अनि पाती त हाम्रो जस्तै गन्ध आउँछ है।
त्यसरी नै हुन्छ।
बोराको हिसाबले हो कि केजीको हिसाबले?
किलो
खोइ किलोको हिसाबले चाहिँ यस्तो भयो होइन। यो काटे पछाडि यी बिरुवा यसरी हो।
त्यो तितेपाती यो हो।
हजुर हजुर, सुकाएर बिक्री कसरी हुने हो, कहाँ लागेर चाहिँ यो यसलाई कसरी पार लाउनुहुन्छ? तर
यो चाबी लगाइरहेको छ घरमा पनि छैन।
कति गाह्रोसँग चाहिँ बारी जोत्नु मल लाउनु
निसा यहाँ राम्रो हेर्नु साथीहरू, चिन्नुभयो? गरै लगाएको छ, पुरै गरै लगाएको छ। यसो हेर्दाखेरि गाँजा भन्नुहुन्छ होला, फेरि गाँजा होइन नि फेरि, ए तितेपाती रहेछ भन्नु होला। यहाँ चाहिँ तितेपातीको खेती पनि गरिन्छ। यहाँनिर अस्ति सुनेको थिएँ काठमाडौँको त्यो जडीबुटी भन्ने ठाउँतिर कता कता तितेपाती बिक्री हुन्छ भनेर हिजोको सानो अन्तर्क्रियात्मक कार्यक्रममा रमेश तामाङ आउनु भएको थियो। उहाँ दिद्दी कार्तिकेबाट आउनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ तितेपाती खेती गर्दैछु भन्दै हुनुहुन्थ्यो उहाँले।
होला। अनि हामीले काटेर चाहिँ यस्तो भयो होइन। यो काटे पछाडि यी बिरुवा यसरी हो। यी यहाँ हेर्नु, यी यहाँ कसरी पलाइरहेछ।
हजुर।
सार्दा हुने त्यो चाहिँ अब
यी अब अस्ति मैले काटेपछि यो काट्नु पर्यो, यसले यहाँबाट ल्यायो बिरुवा। अनि अब उत्पादन यसरी रहेछ यसको चाहिँ।
कति महिना भयो फुपू?
यो पनि चाहिँ राम्रो आम्दानीको स्रोतमा लिन सकिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू देश परदेशमा जो जो रहनु भएको छ, यो तितेपाती हो। कति गरामा रोपेको थाहा छैन, तल्लो गरामा रोप्नु लागि रेडी बनाएको होला। र यो चाहिँ मखु खोला हो होइन। यो देलबाय र डाँडा गाउँको बिचमा आउने पानी हो, खोल्सा हो। यो चाहिँ बर्खामा ठुलो हुन्छ। यो चाहिँ मखु खोला हो। तपाईँलाई म जानकारी गराउँ। यति बेला यो चाहिँ माबाको तलतिर ओह्रालो झर्दाखेरि देब्रेपट्टि र उकालो आउँदाखेरि दाहिनेपट्टि पर्छ यो खोल्सा चाहिँ। हुनुहुन्छ उहाँसँग नि के कुराकानी गरौँ, केही कुराकानी गर्नेछु। दुईजना दाईभाइहरू आउँदै हुनुहुन्छ। ए मजाले रोपेपछि यता बाहिर निक्ल, यहाँ बाहिर। ए दाई नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार।
घर कहाँ पर्छ तपाईँहरूको?
यहाँ हाम्रो यहाँ माथि जलेश्वरी हो, जलेश्वरी हो यहाँ।
जलेश्वरी त सबै जलेश्वरी, तल पनि जलेश्वरी, यता पनि जलेश्वरी, सबै जलेश्वरी।
हजुर जलेश्वरी हो यहाँ। दिप्तीभन्दा अलिक कार्तिके।
कार्तिकेकै कुरा गर्दै थिएँ।
हजुर
कार्तिकेमा एकजना भेट भएको थियो, रमेश तामाङ कि के हो?
हजुर हजुर, बाटो मुनि छ उसको घर हो, घरमुनि।
हजुर, हाम्रो भक्तबहादुर तामाङको छिमेकी के होला।
हजुर, भक्तको घरमुनि हो।
अनि उहाँले भन्दै हुनुहुन्थ्यो तितेपाती रोप्दैछु भन्दै हुनुहुन्थ्यो।
हजुर, यस्तै
ओ यो चाहिँ फेरि कसले रोप्नु भयो होला, तपाईँलाई थाहा छ?
उनीहरूले नै हो यो सर, उहाँहरूकै हो।
उहाँहरूकै हो यो? ए हाम्रो रमेशजीहरूकै पर्छ।
हजुर,
यता तल कति पर्छ?
यहाँ त तल भन्नाले उसको त यहाँ तलसम्म पो छ, यो तलतिर घर छ होइन, यो घरभन्दा अलिक माथितिरदेखि उँभो हो सबै यो एरिया।
हजुर, यो पनि सबै सबै रमेशजीको सबै हो,
रमेशजीको भन्दा नि उसको काइँला बाउ गयो भारी।
काइला बाबुको। हजुर,
यो त अब वैशाख के थियो, वैशाखमा रोपेको नि यिनीहरू।
दुई खेप हो नि।
दुई खेप हो मैले काटेको।
अब यसलाई निकाल्ने बेला हुने बेला भइसक्यो कोही कोहीलाई चाहिँ होइन।
यो अब यो बिरुवा हाम्रो उ त्यहाँ मकै भाँचे पछाडि यो बिरुवा यी अब यो एउटाको यहाँ पुगेर यसरी आयो।
ए सार्नु पर्ने यसलाई अब।
यसलाई अब उक्कायो अनि अर्को ठाउँ सार्यो, मल लायो, यी यहाँ आउँदैछ होइन। यी यसरी बिरुवा यसरी पलाइरहेको हुन्छ।
ए यो त बिरुवै बिरुवा पो रहेछ।
उत्पादन यसरी हुँदो रहेछ यो भने बिक्री कसरी हुने हो, कहाँ लागेर चाहिँ यो यसलाई कसरी पार लाउनुहुन्छ?
हजुर
तर अब मैले चाहिँ यहाँ दाइले काठमाडौँबाट लिएर रोप्नु भएको, अब पछाडि चाहिँ अब दाइले कहाँ लगेर बिक्री गर्नुहुन्छ, कसो गर्नुहुन्छ, अझै हामी रोप्ने विचारमा छु।
हजुर। अब तपाईँको अलि म यो
हजुर
तिहारपछि म आउँछु एकपल्ट फेरि सोध्न तपाईँलाई नै यहाँनिर कसरी बिक्री भयो त होइन, केजीको कसरी बिक्री भयो, कसरी बनाउनु भयो, कसरी रोप्नु भयो, कसरी बिरुवा सार्नुभयो, सबै आउँछु।
हजुर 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 हजुर।
र भयो भने म पनि लगाउँछु फेरि होइन, म पनि लगाउँछु।
हो,
यो
र यता यता त उहाँहरूले पनि फेरि सुरु गर्नुहुन्छ।
हामी पनि फेरि उस्तै त्यही पारा गाई पनि बारी बाँझ भइरहनु भन्दा अब यही लाउँदाखेरि हजुर
कसरी अब फाइदै हुने हो भने त होइन, फाइदै हुने हुन्छ र राम्रै किसिमले बिक्री हुन्छ भने यसको बजार बुझेर हामी पनि चाहिँ
त्यही हो।
अनि
लगाउँछौँ। तपाईँले सुरु गर्नुपर्छ। यो एउटा नयाँ किसिमको व्यवसाय देखा पर्यो।
नयाँ नयाँ चिजहरू होइन।
साथीहरू, यहाँहरूलाई जानकारी नै भयो नयाँ किसिमको खेती प्रणाली तितेपातीको खेती गर्ने यहाँनिर चाहिँ भेटियो।
दुई धोक्रो बनाइरहेछ।
ए लु नमस्कार।
हाम्रो त यस्तै हो पात
हो अब
ए
खेती।
पाती सुकाउँदा पनि यस्तो
त्यो तितेपाती यो हो?
हजुर हजुर,
हुँदो रहेछ है।
यही त
सुकाइराखेको छ, माथि एक ढोक्रो छ।
यो हेसामा
यो यी यसरी सुकाउनु पर्ने अरे।
अनि पाती त हाम्रो जस्तै गन्ध आउँछ है।
त्यसरी हुँदैछ।
हो हाम्रो सेम है सर।
हो। अनि यो चाहिँ कहाँ लगेर बेच्नु?
यो चाहिँ खै काठमाडौँतिरै होला नि, अब कहाँ बिक्री गर्नुहुन्छ होइन।
खै त कति केजी जति भएछ उचाली हेरौँ। तपाईँले खिच्नुहोस् है। रहेछ 10 किलो, 10 किलो त छैन,
ए सरम गरौँ छ नि।
पुग्दैन 10 किलो।
10 किलो त पुग्दैन।
छैन,
10 किलो कहाँ पुग्छ?
यो त अब त्यो उता हो, पत्कर त हो।
धेरै होला यो 3 किलो 2 किलो कति पुग्छ होला?
खै
यो त हल्का हुन्छ नि अनि हेर्नु त।
छैन, 5 किलो पनि पुग्दैन,
5 किलो
पुग्दैन पुग्दैन।
पुग्दैन।
2 किलो।
यो
हल्का रहेछ क्या, हल्का रहेछ।
कहाँ घर चाहिँ तपाईँको?
मेरो घर तल राई गाउँ। ए अनि यो
ए हो र
बोरामै, अनि यो बोराको हिसाबले हो कि केजीको हिसाबले?
किलो
खोइ किलोको हिसाबले जान्छ भन्ने कुरो चाहिँ छ।
यो घर।
तपाईँले बेच्नु भएको छैन आजसम्म?
आजसम्म लाएकै भर्खर हो हामीले,
होइन, यो अहिले के रहेछ भने यो आएको पनि धेरै भएको छैन, 2-3 महिना 3
ए
3 महिना जस्तो मात्रै हो।
महिना जस्तो मात्रै हुँदैछ
अरू कसो रहेछ पर 8 महिना यहाँ मात्रै, तर त्यो काटेको त
अस्तिको लोडको यो हो, हिजो अस्ति काटेको लोडको यो हो।
3 महिना मात्रै, 3 महिनै भयो होला, त्योभन्दा बढी भएको छैन।
एक लोडको चाहिँ यही हो
अन्त तितेपातीमा मलहरू लाउनु पर्छ पर्दैन?
पर्ने।
पर्छ नि।
एकदम बाख्राको मल, वस्तुको भन्दाखेरि बाख्राको मात्रै हो।
खै त श्यामा, ए लु नगर, यो 5 किलोभन्दा त उँभो त छैन, धेरै पो जाने रहेछ। यहाँ उचाली हेर त,
कति हुन्छ
थुप्रो जाँदो रहेछ त। अनि
एक लोडको चाहिँ यो हो, हिजो अस्तिको लोडको चाहिँ यो हो मेरो यो पात।
4-5 केजी हुने रहेछ, 4 केजी, 4 केजी 5 केजी।
4-5 केजी भन्दा त छैन, यो हल्का छ।
अहिले के? तर यो यसको यो अनुसारको यसको भाउ बेसी छ र यत्रो दुःख गरेर त होइन।
अनि यस्तो गुन्द्रुक।
भाउ कति छ केजीको?
खै कसरी छ अब?
यसको त 50ले कि कसरी बेच्छ भन्थ्यो सर उहाँ लगेर किलो,
किलोको
50 मात्रै?
केजीको।
ए जे होस् यो चाहिँ सुनेको थिएँ, सुरुवात भएछ
हजुर,
हजुर हजुर,
यो चाहिँ।
यसपालि नै लागेको यो 3-4 महिना, धेरै भएको 4 महिना 3 महिना भयो यो काम गरेको,
अस्तिको वैशाखमा लगाएको एक लोड यही हो, अनि हिजो अस्तिको लोडको यही हो।
यो बिरुवा चाहिँ कहाँबाट आउँछ?
बिरुवा काठमाडौँबाटै हो यो।
उतैबाट लिएको।
काठमाडौँबाटै?
हजुर,
यताको हाम्रो जङ्गल पाउने खालको होइन नि यो।
होइन।
होइन नि, जङ्गलको भए त म त यो रोड काटेर कति यति बेला त म त कति बोरा पो बनाउँथेँ।
त्यही त, जङ्गलतिरको मिल्ने भए त होइन।
अनि
मिल्ने भए त मै रोडमा त दिनभरि काट्यो भने 4 क्विन्टल म सुकाइदिन्थेँ एकछिनमा।
ए
चार एकदम राम्रो छ।
अनि यहाँको बाख्राको मल पोहोरको साल पनि टाकटुक लगेको, अस्ति पनि ओसारेको, अनि यहाँ बिरुवा ल्याएपछि त मैले लगाएको यहाँ मल।
ए ए लु।
अनि यहाँ चाहिँ अलिक छारमा परेछ है, त्यो तप्कनाले सबै माटो लागेछ कि।
यसले बिरुवाले गर्दा अलिक।
अघि पनि मैले भनेको थिएँ, रमेशजीले सुरु गरेको छु, तितेपाती रोप्दैछु, मान्छेहरू अचम्म पर्छन् भनेर भन्दै हुनुहुन्थ्यो। तर यो चाहिँ ठ्याक्कै ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 4 को यो माबा भन्ने ठाउँमा यसरी चाहिँ तितेपाती चाहिँ व्यावसायिक रूपमा रोपेको देख्दाखेरि नौलो किसिमको लाग्यो। तपाईँहरूलाई पनि नौलो किसिमको लाग्न सक्ला।
हजुर हजुर,
यहाँ सुरुवात भएको रहेछ। यहाँभन्दा माथि पनि धेरै छ अरे। यहाँ चाहिँ एउटा सिम्बोलिक जस्तो भनौँ न, साङ्केतिक रूपमा रोपेको रहेछ र उहाँले भेला पार्नु भएको पाती पनि देखाउनु भयो। तर नमुना त्यही त एउटा स्याम्पल रूपमा रोपेको रहेछ र कतिमा बिक्री हुन्छ भन्ने कुरो चाहिँ अब उहाँले भन्नुभएको छैन अरे।
अहिलेको चाहिँ नमुना। अहिले।
जो चाहिँ रोप्न लगाउनु भएको थियो उहाँले भन्नुभएको थिएन अरे। अब के हुन्छ यसको पछि म अपडेट दिन्छु।
हजुर।
यो भिडियोलाई लगातार हेर्दै गर्नुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियोलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।